अपरेसन पछाडि भित्र बोलाएर तपाईँको बच्चा यस्तो छ भनेर हातमा दिनुभयो उहाँहरूले। त्यसपछि म चाहिँ छाँगाबाट झरे जस्तो भएको थिएँ कि दुध नखानिदिए, दुध नखाने भनेर चाहिँ राखिदिए, आफै बित्छ त्यस्तो खालको कुरा गरेँ, कसैले सुई लगाइदियो भन्ने खालको कुरा गरेँ।
मैले त 4 दिन पछाडि थाहा।
पढाइको मात्रै कुरा रहेन, उसलाई पढाइ सँगसँगै एकजना सहयोगी साथमा चाहियो।
हजुर, सहयोगी अब उसलाई सबै हरेक कुरा गर्नु पऱ्यो, टोइलेट लानु पऱ्यो, खानु दिनु पऱ्यो। अब उसलाई उठ्नु बस्नु गाह्रो हुन्छ, उठ्नु बस्नु एकछिन अब बसिरहँदा गाह्रो हुन्छ, यताउता हिँडडुल गराउनु पऱ्यो। त्यसको लागि यसो सहयोग भयो भने, सहयोगी साथीहरू भयो भने, सबै कुरा मिल्यो भने चाहिँ स्कुल लाने पढाउने नै हो।
के गर्दा चाहिँ तिमीलाई एकदम रिस उठ्छ, दुःख लाग्छ?
जिस्कायो भने।
हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोस् होला। अनि म चाहिँ welcome to लिएर आउँदैछु, अब तपाईँहरूको घरतिर आउँदैछु है त। भनेर झरे के मलाई कस्तो डर लाग्दैछ कि।